सो हे गाइस, के तपाईहरुको जसो प्ले पोइन्ट अकाउन्टमा पनि अझैसम्म जसो एपहरु इन्स्टल गरे बापत प्ले पोइन्ट्स अर्निङ गर्ने अप्सन आएको छैन र तपाईहरु अझै यही घिसापिटा पर्क्सहरु ओपन गरेर खालि जसो प्ले पोइन्ट अन गरेर राख्नु भइरहेको छ भने आज तपाईहरु टेन्सन नलिनुस् है त। तपाईहरुको प्ले पोइन्ट अकाउन्ट त्यहाँदेखि यस्तो अवस्थामा आइजानेछ जहाँ तपाईहरुले जो छ भरपुर एप्सहरु मिल्नेछ, जस बापत तपाईहरुले जो छ धमाकेदार प्ले पोइन्ट्सहरु जो छ अर्निङ गर्न सक्नुहुनेछ। सो त्यसको लागि चाहिँ भिडियोलाई चाहिँ एन्डसम्म हेर्नुहोला। र तपाईहरुले जो छ अझैसम्म प्ले पोइन्ट्स अकाउन्ट बनाउनु भएको छैन अथवा कसरी बनाउने हो थाहा छैन भने मैले त्यो भिडियोको लिङ्क चाहिँ यता आई बटनमा राखिदिनेछु, मजाले जो छ फुल भिडियो वाच गर्नुहोला। र कुनै पनि हेल्प चाहिएमा हाम्रो अफिसियल फेसबुक पेज हाम्रो टपअप घरमा मेसेज गर्न नबिर्सनुहोला, link in description box. So यहाँ तपाईहरुले जो छ म आफ्नो प्ले पोइन्ट्स हिस्ट्री चेक गराउन चाहन्छु। यहाँ यो प्ले पोइन्ट बनाएको भर्खरै जो छ 2-3 महिना जति हुन लागेको छ र यहाँ जो छ धमाकेदार जो छ प्ले पोइन्ट्स अर्निङ गर्ने अप्सन आइसकेको छ र मैले जो छ 118 जो छ प्ले पोइन्ट्स पनि अर्निङ गरिसकेको छु। र तपाईहरुले जो छ म यहाँ अर्को अकाउन्ट देखाउन चाहे, यो अकाउन्टमा चाहिँ जो छ कुनै पनि किसिमको जो छ प्ले पोइन्ट्स अर्निङ गर्ने अप्सन आएको छैन र तपाईहरुको अकाउन्ट न्यू छ भने यस्तै अप्सन नै आएको होला। र त्यसमा चाहिँ तपाईहरुको प्ले पोइन्ट अकाउन्टमा जो छ कहिले पनि यसरी जो छ एपहरू इन्स्टल बापत प्ले पोइन्ट जो छ अर्निङ गर्ने अप्सन नआउने होइन साथीहरू। तपाईहरुले जो छ मजाले 4-5 वटा पर्क्सहरू ओपन गर्नुहोला, त्यतिमा चाहिँ तपाईहरुको अकाउन्टमा जो छ मजाले यो गेट डिस्कभरिज यानि कि एपहरू इन्स्टल गरे बापत प्ले पोइन्ट्स अर्निङ गर्ने अप्सन जो छ आइहाल्नेछ। र सुरुमा चाहिँ तपाईहरुकोमा किन आउँदैन भन्दाखेरि त्यो जो छ यो प्ले पोइन्ट्सको मेकानिजम के हुन्छ भन्दाखेरि सुरुमा तपाईहरुको जो छ अकाउन्टलाई आइडीलाई चाहिँ यसले हेर्छ तपाईहरुले जो छ एक्टिभ हुनुहुन्छ कि हुनुहुन्न भनेर। र तपाईहरु 4-5 चोटि जो छ यो प्ले पर्क्सहरू ओपन गरिहाल्नुहुन्छ तब यसको मेकानिजमलाई थाहा भइहाल्छ कि यो मान्छे जो छ एक्टिभ छ र यसलाई यसरी जो छ अरू पनि एप इन्स्टल डिस्कभरिजहरू दिनुपर्छ भनेर। तपाईहरु यहाँ मेरै अकाउन्ट हेर्नुहोला, मलाई जो छ सुरुदेखि नै यसरी जो छ प्ले पोइन्ट्सहरू बापत सरी यसरी जो छ एपहरू इन्स्टल गरे बापत प्ले पोइन्ट्स मिल्ने अप्सन चाहिँ आएको थिएन। मैले जो छ 4-5 वटा पर्क्सहरूसम्म ओपन गरेँ अनि बल्ल जो छ यसरी एप इन्स्टल बापत जो छ प्ले पोइन्ट्स अर्निङ गर्ने अप्सन मेरोमा पनि इनेबल भयो। र तपाईहरु जो छ तपाईहरुकोमा नि यो इनेबल हुने नै छ, टेन्सन नलिनु होला। र यदि 4-5 चोटि पर्क्स ओपन गर्दा पनि इनेबल भएन भने चाहिँ हामीलाई फेसबुक पेजमा मेसेज गर्नुहोला, म चाहिँ इनेबल गराइदिनेछु। र तपाईहरु जो छ अझैसम्म पनि यो प्ले पोइन्ट्सको बारेमा थाहा छैन भने म सर्टली भनिदिन्छु। यसमा चाहिँ हामीहरूले गुगल प्लेको रिडिम कोडहरू लिन सक्छौँ, हामीलाई कुनै कोड मिल्दैन कि डाइरेक्टली जो छ हाम्रो अकाउन्टमा ब्यालेन्स एड भइहाल्नेछ, जसबाट हामीले थुप्रै गेम्सहरूमा इन गेम पर्चेसहरू चाहिँ गर्न सक्छौँ। सो प्ले पोइन्ट अकाउन्ट जो छ बनाउनु छ भने हामीलाई फेसबुक पेजमा चाहिँ म्यासेज गर्नु, एकदमै चिप रेटमा चाहिँ यो प्ले पोइन्ट अकाउन्ट बनिहाल्नेछ र सब्सक्राइबर हुनुहुन्छ भने तपाईहरुलाई एक्सक्लुसिभ डिस्काउन्ट पनि रहनेछ। सो हस् साथीहरू, आजको भिडियो तपाईहरुलाई इन्फर्मेटिभ नै लाग्यो होला र यस्तै साथ सपोर्ट हामीलाई देखाइ नै रहनुहोला र यस्तै जो छ टेक रिलेटेड इन्फर्मेसन र थुप्रै गेमिङ रिलेटेड इन्फर्मेसनहरू नेपाली भोइसबाट सुन्न मन छ भने हाम्रो युट्युब च्यानल टेक रोसलाई चाहिँ आज नै सब्सक्राइब गरिदिनु होला। हस्, जय नेपाल,